नेपाल राष्ट्र बैंकले जारी गरेको सर्कुलर अनुसार तपाईहरुले असोज मसान्तसम्म आफ्नो कुनै पनि बैंक खातामा राष्ट्रिय परिचय पत्र अपडेट गर्नु भएन भने तपाईको बैंक खाता चाहिँ नचल्ने भनेर सर्कुलर जारी गरिसकेको छ। र यो भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईहरुलाई आफ्नै मोबाइल ब्याङ्किङको थ्रुबाट चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र कसरी अपडेट गर्न सक्नुहुनेछ यो कुरा सिकाउनेछु। र बैंक अनुसार अलिकति सिस्टम फरक हुन्छ, यद्यपि तपाईहरुले धेरै जसो बैंकहरूको चाहिँ आफ्नै मोबाइल ब्याङ्किङ एपबाट तपाईहरुले अपडेट गर्न सक्नुहुन्छ भने कतिपय बैंकहरूमा चाहिँ तपाईहरुले शाखामै गएर अथवा कुनै पनि ब्रान्चमै गएर चाहिँ तपाईहरुले अपडेट गर्नुपर्नेछ। सो भिडियोलाई इन्डसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेरिदिनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो यो सबै कुराहरू सिकाउनको लागि चाहिँ अहिले चाहिँ म तपाईहरुलाई ग्लोबल आइएमई ब्याङ्कको सिकाउँदैछु। ग्लोबल आइएमई ब्याङ्कको प्रोसेस के रहन्छ भन्ने कुरा र अन्य ब्याङ्कहरूको पनि अलमोस्ट सेम नै हो, तर केही अलिकति डिफ्रेन्ट हुन सक्छ उनीहरूको एप्लिकेसन अनुसार। सो यो सबै कुरा सेयर गर्नको लागि म तपाईलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु। भिडियोलाई इन्डसम्म हेर्नु।
सबैभन्दा पहिले आफ्नो मोबाइल एप्लिकेसनलाई ओपन गर्नुहोला। जस्तै मैले यहाँ ग्लोबल आइएमई ब्याङ्कको मोबाइल एप्लिकेसनलाई ओपन गर्दैछु र ग्लोबल आइएमई ब्याङ्कले चाहिँ तपाईँहरूले यहाँनिर डिजिटल युनिभर्स भन्ने एउटा अप्सन देख्नुहुनेछ, यसमा क्लिक गर्नुपर्नेछ। त्यस पछाडि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्नुहुनेछ र तलपट्टि डाउन साइडमा तपाईँले एउटा केवाइसी अपडेट भन्ने अप्सन देख्नुहुनेछ यहाँनिर डाउन साइडमा। सो केवाइसी अपडेटमा क्लिक गर्नुहोला। केवाइसी अपडेटमा क्लिक गरेपछि यहाँनिर इनिसियल न्यू रिक्वेस्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि थोरै समय यसले लिन्छ, जस्ट होल्ड गर्नुहोला। ओके, ओपन भइरहेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर आफ्नो अकाउन्ट नम्बर, मोबाइल नम्बर देख्न सक्नुहुन्छ र यहाँ तपाईँले आफ्नो इमेल राख्नुपर्ने हुन्छ। र यहाँ तपाईँले select where to receive OTP भनेको छ, तपाईँले मोबाइल नम्बर अथवा इमेल केमा लिने हैन। सो मैले मोबाइल नम्बरबाट लिन्छु भनेको छु। जस्ट म यहाँ सबमिटमा क्लिक गर्छु। सबमिट भइरहेको छ र यति भइसकेपछि तपाईँको मोबाइल नम्बरमा 6 डिजिटको ओटिपी नम्बर आउनेछ। जस्ट म यहाँनिर मेरो ओटिपी राखेर ओके, सो मैले यहाँनिर ओटिपी पनि राखिसकेको छु। ओटिपी मेरो भेरिफाई भइसकेको छ र ओटिपी भेरिफाई भइसकेपछि तपाईँको चाहिँ फेरि यहाँनिर ओपन भइरहेको छ र यहाँ तपाईँको अब यहाँनिर केवाइसीको फर्म खुल्छ है। अब तपाईँले यहाँनिर know your customer KYC case number भनेर देखेको छ। अब तपाईँले यहाँनिर आफ्नो पर्मानेन्ट एड्रेसहरू भर्नुपर्नेछ हैन। तपाईँको चाहिँ यहाँनिर कुन हो तपाईँको ठाउँको नाम त्यो सेलेक्ट हो हैन, तपाईँको गाउँपालिकाहरू के के हो त्यो भर्नुपर्ने हुन्छ। त्यसै गरी have you obtain NID, तपाईँसँग एनआइडी कार्ड छ भन्ने छ, तपाईँले यहाँ अप्टेनमा क्लिक गर्नु पर्यो। त्यस पछाडि तपाईँले आफ्नो नेसनल आइडी नम्बर जुन तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर छ त्यो तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। र नेसनल आइडीको तपाईँको फ्रन्ट र ब्याक साइडको पनि कम्पलसरी भनेको छ, तपाईँले यहाँनिर फोटो चुज गरेर फोटो पनि राख्नुपर्नेछ। चुज फाइलमा जानुहोस्, ग्यालरी खुल्छ, त्यस पछाडि तपाईँले त्यहाँबाट सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। त्यस पछाडि तलपट्टि तपाईँले सोर्स अफ इन्कम, तपाईँको लिट्रेसी क्वालिफिकेसनको लेभल के हो हैन, तपाईँको क्वालिफिकेसन लेभल, त्यस्तै गरी चाहिँ एक्सपेक्टेड एनुअल इन्कम तपाईँको वार्षिक आम्दानी कति हुन्छ, त्यस्तै गरी तपाईँको वर्डमा त्यही एमाउन्टलाई वर्डमा लेख्ने हैन। त्यस्तै तपाईँको if applicable भनेको छ, प्यान डिटेलहरू राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ प्यान नम्बर अनि कहाँबाट तपाईँले इस्यु गर्नुभएको थियो प्यान नम्बर अथवा कुन कार्यालयबाट लिनुभएको थियो हैन, कुन जिल्लाबाट, त्यो तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले तलपट्टि डेट अफ इस्यु, कहिले तपाईँको प्यान नम्बर इस्यु भएको यहाँ डेट राख्नुपर्ने हुन्छ। अनि इस्यु अथोरिटी भनेको त यही तपाईँको इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भइहाल्यो हैन। त्यस पछाडि तपाईँले are you PEP or related family member of PEP भनेको छ। अब यो पिइपी के हो भन्ने बुझ्न चाहनुहुन्छ भने यहाँनिर तपाईँलाई नेपालीमा पनि दिएको छ है। उच्च पदस्थ व्यक्ति भन्नाले राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री हैन, संसद, यस्तो खालको व्यक्तिको चाहिँ तपाईँहरू जिम्मेवारी पाएको व्यक्ति हुनुहुन्छ भनेको छ। हो भने यस, नभन्नु, सामान्यतया हामी सबैको नो नै हुन्छ हैन। त्यस्तै declaration of convict of any crime in past, तपाईँको चाहिँ विगतमा केही त्यस्तो क्राइमहरू गरेको त्यस्तो केही छ भनेको छ, यहाँ नो गर्नु होला। Do you have any beneficial owner, तपाईँको चाहिँ वास्तविक धनी भन्नाले ग्राहक, सम्पत्ति, कानुनी व्यक्ति वा कानुनी प्रतिबन्ध उप प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा स्वामित्व हुने नियन्त्रण राख्ने त्यस्तो कोही व्यक्ति छ भने यस राख्नु होला, अन्यथा नो गर्न सक्नुहुन्छ हैन। बेनिफिसियल राख्नु भएको छ भने यस गर्नुहोस्, नभए नो गर्न सक्नुहुन्छ। यस गर्नुभयो भने चाहिँ तपाईँले अब डिटेल भर्नुपर्ने हुन्छ हैन, कसलाई राख्नु भएको छ हैन, त्यो कुराहरू तपाईँले भर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले तलपट्टि युएस रेजिडेन्ट, युएस सिटिजन त्यस्तो केही छ भनेको छ, ग्रिन कार्ड होल्डरहरू हो भनेको छ, यो नो भयो। त्यस पछाडि तपाईँले तलपट्टि डिक्लेरेसन, यो उद्घोषण, यो सबै कुराहरू चाहिँ ठिक छ, मैले गल्ती भयो भने चाहिँ कानुन अनुसार सजाय पाउला भन्ने छ, तपाईँले यहाँनिर डिक्लेरेसनमा टिक लगाउनु पर्ने हुन्छ। र यति भइसकेपछि तपाईँले यहाँनिर रिभ्यू your केवाइसीमा क्लिक गर्नुभयो भने तपाईँले भरेको डिटेलहरूको रिभ्यू देखाउँछ अथवा सबै डिटेलहरू देखाउँछ र इच एन्ड एभ्री कुराहरू ओके छ, सबै डिटेलहरू ओके छ भने तपाईँले अपडेट एन्ड कम्प्लिट केवाइसी भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र त्यति गरेपछि तपाईँको एनआइडी सहितको तपाईँको केवाइसी अपडेट हुन्छ। मेरो चाहिँ अहिले राष्ट्रिय परिचय पत्र बनेको तर कार्ड नआइसकेको, फोटो नभएको भएर मैले यो सबै कुराहरू गरिनँ। सो यसरी चाहिँ तपाईँहरूले अपडेट गर्न सक्नुहुनेछ। तपाईँको राष्ट्रिय ग्लोबल आइएमई ब्याङ्कको हकमा तपाईँहरूको चाहिँ प्रोसेस यही रहेको छ। I hope सबै कुराहरू बुझिसक्नु भएको छ होला।
रहेको थियो साथीहरू, तपाईँहरूले ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र कसरी अपडेट गर्न सक्नुहुन्छ भन्ने कुरा मैले सिकाइसकेको छु। र तपाईँहरूलाई केही जिज्ञासा छ, केही थप बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यी यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटुन् भन्नको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। See you in the next video. Thank you for watching.